विश्वास, यहाँ हेर्नुहोस् है, विश्वास भनेको सधैँ बोलीमा हुन्छ। केमा हुन्छ? बोलीमा हुन्छ। तपाईँहरू कतिजना कहिलेकाहीँ यस्तो हुनुहुन्छ होइन, जबसम्म ममा विश्वास आउँदैन तबसम्म म बिरामीको लागि प्रार्थना गर्दिनँ, जबसम्म मलाई अनुभव हुँदैन विश्वासमा परिपक्व भएको रे बाखा थारा बासे प्रमान्ते तबसम्म म प्रार्थना गर्ने छैन। किनभने यदि मैले दह्रो विश्वास, बलियो विश्वासमा प्रार्थना गरिनँ भने बिरामी निको हुँदैन। तर प्रभु येशूले हामीलाई सो इजी सिकाउनु भएको छ। विश्वास भनेको के थाहा छ? बोल्ने। आमेन। परमेश्वरले पनि विश्वास कसरी उहाँले प्रकट गर्नुभयो? उहाँले बोलेर प्रकट गर्नुभयो। जब अँध्यारो देख्नुभयो परमेश्वरले भन्नु भएन वाह कस्तो अन्धकार भन्नु भएन, तर परमेश्वरले के भन्नुभयो? उज्यालो होइजा भन्नुभयो। त्यसपछि उज्यालो भएको छ। परमेश्वरले जे देख्नुभयो नि त्यो बोल्नु भएन, तर जे देख्न चाहनुहुन्थ्यो उहाँले बोल्नु भएको छ। त्यस पछाडि उहाँले के भन्नुभयो? उज्यालो होइजा, उज्यालो भएको छ। अनि तपाईँ जीवनमा के कुरा देख्न चाहनुहुन्छ भने तपाईँ बोल्नुहोस्, त्यो कुरा तपाईँले पाउनुहुन्छ। तर शैतानले हामीलाई यति यति यो डेड ल्याङ्ग्वेज प्रोग्राम गरिदिएको छ कि तपाईँलाई थाहा छ, हामी भन्छौँ नि I am dying for this cake, म यो खाना बिना मरिहाल्छु हामी भन्छौँ होइन। If you die, यदि तपाईँ मर्दै हुनुहुन्छ भने how do you eat that, कसरी तपाईँ खानुहुन्छ? शैतानले हामीले यति त्यो प्रोग्राम गरिदिएको छ नराम्रो कुराहरू, ताकि त्यो नराम्रो कुरा कारणले गर्दा हाम्रो विश्वासमा हामीलाई बाधा दिँदैछ। How God kind of faith operate, कसरी अपरेट हुन्छ भन्दाखेरि one time faith and saying how many time? 3 times. त्यो भएर अब यहाँ फेथभन्दा सेइङ सो इम्पोर्टेन्ट छ। त्यो भएर विश्वासलाई हामीले टेवा दिनुको लागि स्पिकिङ is so important. विश्वासलाई हामीले बलियो बनाउनुको लागि चाहिँ हामीले राम्रो कुरा बोल्नुपर्छ। अब तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले भन्नुहोस् येशूको कोर्राको चोटले म निको भइसकेको छु। तपाईँले घोषणा गरिराख्नुहोस्। तपाईँसँग गर्व छैन, तपाईँले प्लान गर्दै हुनुहुन्छ गर्व बसोस् भनेर। बाइबलले भन्छ म बाँझी स्त्रीलाई खुसी आमाको रूपमा म तृप्त गर्नेछु, अनि तिमीहरूको परिवारमा, तिमीहरूको सन्तानमा कोही पनि बाँझो हुने छैन। परमेश्वरको फलले, परमेश्वरको गर्वले मलाई भर्नुभएको छ, म आमा भइसकेको छु भनेर तपाईँले घोषणा गरिराख्नुहोस् त, घोषणा गरिराख्नुहोस् त। सबैलाई जय मसीह। परमेश्वरको घरमा सबैलाई स्वागत गर्न चाहन्छु। जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई सलोम, परमेश्वरले आशीर्वाद दिउन्। हिब्रूको पुस्तक तपाईँले 11 हेर्नुभयो भने त्यहाँ तपाईँले विश्वासको बारेमा तपाईँले धेरै पाउनुहुन्छ। तर सबैभन्दा मेन कुरा हिब्रूको पुस्तकमा तपाईँले पाउनुहुन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। Without faith it is impossible to please God. परमेश्वरलाई हामीले प्रसन्न पार्नको लागि चाहिँ विश्वास चाहिन्छ। के चाहिन्छ? विश्वास चाहिन्छ। त्यो भएर विश्वास एउटा हामी क्रिस्चियन जीवनको सबैभन्दा एउटा मूल जग हो, जुन चाहिँ विश्वासद्वारा हरेक कुरा संसारमा परमेश्वरले अपरेट गर्नुहुन्छ। जस्तो faith is the heavenly currency. एउटा विश्वास भनेको स्वर्गीयको रुपियाँ हो, जुन चाहिँ परमेश्वरले हाम्रो निम्ति कति के कुरा गर्नुभएको छ त्यो कुरा प्राप्त गर्नुको लागि चाहिँ हामीलाई एउटा विश्वास चाहिन्छ। संसारमा हुँदाखेरि पैसा बिना केही कुरा आदान प्रदान हुँदैन, हो किन भन्नुहोस् त? त्यस्तै परमेश्वरको जति पनि प्रतिज्ञाहरू छ, उहाँको आशिषहरू छ, त्यो चाहिँ हामीले यदि विश्वास हामीमा छैन भने त्यो कुरा हामी प्राप्त गर्न सक्दैनौँ। अब यो विश्वासलाई मान्छेले कति प्रायः चाहिँ कस्तो देखिने कुरामा एकदमै त्यो देखिने कुरालाई आधार गर्छ। तर सुन्नुहोस्, विश्वास कहिले देखिने कुरामा आधार हुँदैन, किनभने जति कुरा दृश्य छ नि, त्यो भिजिबल छ नि, त्यो भिजिबल कुरा चाहिँ एक दिन सबै नष्ट भएर जान्छ। तर जुन इन्भिजिबल छ, अदृश्य कुरा चाहिँ अनन्त हुन्छ। जुन अनन्त कुरा चाहिँ विश्वास परमेश्वरले हामीलाई दिनुभएको छ। अनि विश्वास अदृश्य हो, त्यो तपाईँ देख्नुहुन्न, तर विश्वासले काम गरिरहेको हुन्छ। जस्तै तपाईँ टिभीको, रेडियोको जस्तो वेभलेन्थहरू हुन्छ, त्यो तपाईँले देख्नुहुन्न, वाइफाईको देख्नुहुन्न, होइन? तपाईँले इलेक्ट्रिक फ्लो भइरहेको तपाईँले देख्नुहुन्न, तर तपाईँले देख्नै पर्छ भनेर मात्रै हामी चाहिँ के छौँ भने देखिने कुरालाई हामी छिट्टो विश्वास गर्छौँ। त्यसै कारणले गर्दा त शैतानले जब हाम्रो जीवनलाई नष्ट गर्नु छ भने, विश्वासलाई दबाउनु छ भने सधैँ देखिने कुराको आधारमा हामीलाई चल्न सिकाउँछ। मैले देख्नु पर्यो, मैले समात्नु पर्यो, होइन, मैले छाम्नु पर्यो, अनि मात्र म विश्वास गर्छु मानिसले भन्छ। तर सुन्नुहोस्, विश्वास त्यस्तो हुँदैन। हामीले नदेखेको कुरासँग हामीले दृढ भरोसा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? नदेखेको कुराको दृढ भरोसा। कतिजना मान्छेले तपाईँलाई प्रश्न गर्छ, जबसम्म म देख्दिनँ तबसम्म म विश्वास गर्दिनँ मान्छेले भन्छ। तर होइन प्रिय, सुन्नुहोस्, हामी नदेखेको कुरालाई के गर्छौँ? विश्वास गर्छौँ। अनि त्यो भएर त हामीलाई विश्वासी भन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने प्रभु यीशुको चेला एकजना जसले चाहिँ शङ्का गरेको छ, उसको नाम के हो थाहा छ? थोमस हो, दुदुमस थोमस हो। उसले शङ्का गर्छ प्रभुलाई, किन भन्दाखेरि, किनभने जब प्रभु आउनुहुन्छ, जब मृत्युलाई जितेर उहाँ आउनुहुन्छ, आउनुहुँदा चेलाहरू प्रकट हुनुहुन्छ। प्रकट हुनुहुँदाखेरि त्यो बेला थोमस हुँदैन, हप्ताको पहिलो दिन थोमस हुँदैन। अनि उसले के गर्छ? उसले शङ्का गर्छ। त्यही भएर सुन्नुहोस् विश्वासी, हामी थोमाको जस्तो विश्वास नगरौँ। थोमसले के भन्छ? जबसम्म म उहाँलाई देख्दिनँ, जबसम्म मेरो हात उहाँको कोखमा, उहाँको त्यो काँटी हानेको हातमा मेरो हात म राख्दिनँ, तबसम्म म उहाँलाई विश्वास गर्दिनँ। जब तपाईँ विश्वासी एक आइतबार मिस गर्नुहुन्छ, एक आइतबार तपाईँ आउनुहुन्न नि प्रिय, त्यस पछाडि तपाईँ विश्वासी त विश्वासी हुनुहुन्छ, तर शङ्कालु विश्वासी हुनुहुन्छ। त्यो राम्रो होइन। तर प्रभुले के भन्नुभयो थाहा छ? जसले मलाई देखेको छैन, धन्य ती हुन् जसले मलाई देखेको छैन र पनि विश्वास गर्छ। आज हामीले प्रभुलाई देखेको छैनौँ, आँखाले देखेको छैनौँ, उहाँको क्रुसको बलिदानलाई हामीले आँखाले देखेको छैनौँ, तर पवित्र आत्माले भित्र हामीलाई के गर्छ? कन्भिक्ट गर्छ, ताकि हाम्रो विश्वासको आँखाले उहाँलाई देखेको छौँ। त्यो भएर कहिले पनि हामी अरेको कुरा गर्दैनौँ, हो अरे, थियो अरे, एकालको कथा हामी भन्दैनौँ। तर जब हामी मानिस बिचमा हामी बोल्छौँ नि, हामी दाबी गर्छौँ, ताकि हाम्रो भौतिक आँखाले देखे झैँ हामी बोल्छौँ। कारण किन? विश्वासको आँखाले देखिसकेको हुन्छ। जब विश्वासको आँखाले हामी देख्छौँ नि प्रिय, तपाईँलाई कहिलेकाहीँ यस्तो भएको छ, केही कुरा हुँदैछ, केही कुरा हुँदाखेरि मान्छेले भन्छ भएन होला भन्छ, तर भित्रको आँखाले तपाईँले देखिराख्नु भएको छ भएछ भनेर। अस्ति मात्र एउटा समाचार बाहिर निस्क्यो, बाहिर निस्किँदाखेरि समथिङ के के सायद जीवितै छ होला, जीवितै छ होला भन्ने भयो, तर डिप डाउन भित्र मेरो आँखाले मलाई देखिसकेको थियो, अहिले मान्छेहरू छैन, उनीहरू मरिसक्यो भने भित्र मेरो भयो। कोही बेला मलाई काहीँ केही हुँदाखेरि अरूले न न न भनिरहेको हुन्छ, तर भित्रको आँखाले मलाई यस भन्छ। कारण किन? त्यो विश्वासको आँखाले देखिसकेको हुन्छ, विश्वासको कानले सुनिसकेको हुन्छ। अनि त्यो नदेखेको कुराहरू भन्दा, जुन हामीले नछामेको कुरा भन्दा भित्रको कुरा पक्का हुन्छ। बुझ्दै हुनुहुन्छ? भित्रको कुरा के हुन्छ? पक्का हुन्छ। त्यसै कारणले गर्दाखेरि विश्वासमा हामी कसरी अपरेट हुने, विश्वास, बलियो विश्वास, दह्रो विश्वास हामीले कसरी गर्ने, परमेश्वर जस्तो विश्वास हामी कसरी गर्ने, प्रभु येशू जस्तो विश्वासमा हामी कसरी हिँड्ने। हामीले सुनेका छौँ ग्रेट म्यान अफ फेथ, पहिले हामी सुनेका छौँ, ओहो परमेश्वरको महान महान जनहरूको बारेमा हामीले सुनेको छौँ। उनीहरू विश्वासमा बलियो थिए, उनीहरू विश्वासमा शक्तिशाली थिए। त्यति मात्र नै हिब्रूको पुस्तक 11मा तपाईँले विश्वासद्वारा मानिसहरूले हरेक कुराहरू गरेका तपाईँले पाउनुहुन्छ। अब त्यस्तो विश्वास हामीले कसरी गर्ने? यो विश्वास भन्ने शब्द धेरै सजिलो छ अनि विश्वास परमेश्वरलाई गर्नु पनि धेरै गाह्रो छैन। म तपाईँलाई एउटा कुरा भन्छु, जब तपाईँ अन्य जाति हुँदाखेरि प्रभु येशूलाई मुक्तिदाताको रूपमा कसरी विश्वास गर्नुभयो? के तपाईँले धेरै वचन प्रचार गरेको सुनेर विश्वास गर्नुभयो कि पवित्र आत्माले तपाईँलाई भित्र कन्भिक्सन गर्नुभयो, भित्र उहाँले गवाही दिनुभयो नि, अनि तपाईँले विश्वास गर्नुभयो कि होइन भन्नुहोस् त? त्यस्तै विश्वास पनि साधारण छ, तर कति थियोलोजियनहरूले विश्वासलाई यति धेरै अप्ठ्यारो र गाह्रो बनाएको छ ताकि विश्वास गर्नु नै गाह्रो भएको छ र उनीहरूले विश्वास पनि गर्नु उनीहरूलाई आफूलाई गाह्रो छ। तर आज म तपाईँलाई के कुरा भन्छु ताकि हामी विश्वासमा कसरी अपरेट हुने, विश्वासले कसरी काम गर्छ, यसको बारेमा म तपाईँलाई के कुरा भन्छु। तर त्योभन्दा अगाडि हामी एउटा स्टोरीमा जानेछौँ, कथामा जानेछौँ। एक्सोडस प्रस्थान 17 1-4, मैले अलिक स्टोरी नै लिएको छु किनभने बुझ्नको लागि। प्रस्थान 17को 1-4 म पढ्छु पहिले। इजरायलीहरूका सारा सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँ यात्रा गरे। रपिदिममा आइपुगे, त्यहाँ तिनीहरूले डेरा बनाए। तर मानिसहरूका निम्ति खानेपानी थिएनन्। यसकारण तिनीहरूले मोशासित झगडा गरेर भने, हामीलाई खानेपानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कहल्ला गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनुभयो? तब मोशाले यसो भनी परमप्रभुमा पुकार गरे, म यो मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। नेक्स्ट।
परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीका धर्मगुरुहरूमध्ये, सबैले ख्याल गर्नुहोस्, सबैले भन्नुहोस् त धर्मगुरु भनेर, धर्मगुरु भन्नुहोस् सबैले, धर्मगुरु भन्नुहोस् सबैले, धर्मगुरु मनमा राखिराख्नुहोस्। धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको, सबैले भन्नुहोस् त नील नदी, सबैले भन्नुहोस् नील नदी, नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अगाडि खडा हुनेछु, तैँले चट्टानलाई हिर्काउनु, सबैले भन्नुहोस् त हिर्काउनु, सबैले भन्नुहोस् हिर्काउनु। मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछन्। तब मोशाले इजरायलीहरूका धर्मगुरुहरूका सामुने त्यसै गरे। परमप्रभु हाम्रो बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीहरूका झगडाका कारण र तिनीहरूले परमप्रभुको परीक्षाको कारण त्यस ठाउँको नाउँ तिनले मस्साह र मेरिबा राखे। यहाँ हेर्नुहोस् है, यहाँ हामीलाई बाइबल के भन्छ? यो वर्षको पहिलो दिन चाहिँ जब मिश्र देशबाट उनीहरू कनान देशमा, इजरायलमा उनीहरू जाँदै थियो, त्यो बेला उजाड स्थानको पहिलो दिन हो। यहाँ हेर्नुहोस्, वर्षको पहिलो दिन। यहाँ वर्षको पहिलो दिनमा तिनीहरू के गरे? पानी थिएन, तिर्खाए, गनगन गरे। अनि कोसँग गनगन गरे? परमप्रभुसँग उनीहरूले पुकार गरेन, तर उनीहरूले कोसँग गनगन गरे? उल्टै मोशासँग गनगन गरे। यहाँबाट म तपाईँलाई एउटा केही कुरा सिकाउँछु, ताकि आज हामी कति इन्टरडिपेन्ड हामी पास्टरहरूसँग, लिडर्सहरूसँग भएको छौँ विश्वासी। कोही बेला हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्नेमा जहिले पनि हामीले आफ्नो आवश्यक चाहिँ जहिले पास्टरहरूमा हामी भेटाउँछौँ, तर त्यो चाहिँ राम्रो होइन। अफकोर्स पास्टरहरूले तपाईँलाई सहयोग गर्नु सक्छ, लिडर्सहरूले तपाईँलाई सहयोग गर्नु सक्छ, तर उनीहरू तपाईँहरूसँग सधैँभरि हुन सक्दैन। जब अप्ठ्यारो स्थिति परिस्थितिमा तपाईँ हुनुहुन्छ नि, तपाईँले पास्टर जोसेफको नाउँमा पास्टर जोसेफ कहाँ हुनुहुन्छ भनेर फोन नम्बर खोज्ने होइन, तर त्यो समयमा तपाईँ आफैले परमेश्वरसँग पुकार गर्नुपर्छ। तर यदि कोही मान्छे सधैँ पास्टरसँग डिपेन्ड हुन्छ, सधैँ लिडरसँग डिपेन्ड हुन्छ, आफ्नो श्रीमानसँग डिपेन्ड हुन्छ भने त्यो मान्छे एक नम्बरको गनगनो हुन्छ। अनि त्यो मान्छे जीवनमा कहिले पनि सफल हुँदैन। अमेरिकामा एकचोटि यस्तो प्रेभिलेन्ट, यस्तो रेमनेन्ट थियो, के कुरा थियो भने पास्टरले पनि विश्वासीलाई कहाँ लानुपर्ने, एपोइन्टमेन्टमा हस्पिटल लानुपर्ने, अनि पास्टर चाहिँ एउटा गधा जस्तो भएको देखेको थिएँ। तर मैले जीवनकालमा जब अमेरिकामा सेवकाई सुरु गरेँ नि, मैले प्रायः त्यस्तो गरेन। यति आवश्यक छ भन्ने मात्र म फुर्सद हुँदा मैले गरेँ, तब त्यहाँदेखि मैले उता गरेन र विश्वासीले मलाई आँट पनि गरेन। मैले भन्नु खोजेको के हो, हामीलाई आवश्यक हुँदा हामीले युज गर्नुपर्छ, चाहिन्छ हामीलाई मान्छे, तर सधैँ हामीले लिडर्स मात्रै खोजिराख्नु हुँदैन। अनि यो बेला के गर्यो थाहा छ? इजरायलले मोशाको विरुद्धमा गनगन गर्न थाले। अनि त्यस पछाडि परमेश्वरले कोसँग पुकार गरे? मोशाले कोसँग पुकार गर्यो? परमेश्वरसँग पुकार गर्यो। अनि परमेश्वरले भन्नुभयो, धर्महरू गुरु भेला जा। अनि यहाँनिर दुईवटा कुरा तपाईँले पाउनुहुन्छ, हेर्नुहोस् है। बाइबलमा तपाईँले दुईवटा कुरा के पाउनुहुन्छ भने, जब यो इतिहासको पुस्तक पढ्दाखेरि तपाईँले यो दुईवटा कुरा पाउनुहुन्छ। बाइबलमा तपाईँले चट्टान र लौरो भन्ने शब्द तपाईँले दुईपल्ट पाउनुहुन्छ। एउटा भनेको वर्षको पहिलो दिनमा तपाईँले पाउनुहुन्छ। अन्त्यमा चाहिँ लौरो र चट्टानको बारेमा तपाईँले 40 वर्षको अन्तिम दिनमा तपाईँले यी कुराहरू पाउनुहुन्छ। आज यहाँ परमेश्वरले हामीलाई किन यो कुरा भन्दै हुनुहुन्छ? यो कुरा किन भन्दै हुनुहुन्छ? सुन्नुहोस् म प्रिय, म तपाईँलाई आज भन्छु, जति पनि बाइबलमा घटिएको घटनाहरू छ नि, ती घटना चाहिँ बाइबलले भन्छ त्यो चाहिँ हाम्रो शिक्षाको निम्ति घटिएको थियो, लेखिएको थियो, परमेश्वरले लेख्नु भएको थियो। अनि त्यो परमेश्वरले हामीलाई सिकाउनको निम्ति घटाउनु भयो। अनि जति पनि बाइबलमा लेखिएको पुस्तकहरू छ, बाइबलमा जति पनि घटनाहरू छ नि, त्यो घटना चाहिँ मोशाको बारेमा होइन। यहाँ चाहिँ तपाईँले पढ्नुभयो होला, यो चाहिँ मोशा र इजरायलीको बारेमा मात्रै हो। तर सुन्नुहोस्, यहाँ मोशाको बिचमा पनि परमेश्वरले यहाँ केही कुरा भन्दै हुनुहुन्छ, जुन कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। किनभने इमेसको बाटोमा तपाईँले त्यहाँनिर दुईजना चेलाहरूका प्रभु येशू प्रकट गर्नुभयो। प्रकट गर्नुहुँदाखेरि तपाईँले त्यो लुकाको पुस्तक 24मा पाउनुहुन्छ, 27ले भन्छ, मोशादेखि लिएर अगमवक्ताको सबै धर्मशास्त्रको जति पनि पुस्तकहरू छ, उहाँले आफ्नो आफ्नो अर्थ तिनीहरूलाई खोलिदिनु भयो। भन्नु खोजेको, जति पनि बाइबलमा घटनाहरू छ नि, ती घटनाहरू चाहिँ योसेफको बारेमा घटना होइन, मोसाको बारेमा, दाउदको बारेमा घटना होइन। ती सबै घटनाहरू चाहिँ एउटै मात्र, एउटै मात्र उहाँले आफ्नो पुत्रको बारेमा लेख्नुभएको छ। त्यसै कारणले गर्दा जब तपाईँ बाइबल पढ्नुहुन्छ, बाइबल पढ्दाखेरि जहिले पनि तपाईँलाई येशू कहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँले खोज्नुहोस्। यहाँबाट मैले के पाएँ, यो बाइबलबाट मैले के शिक्षा पाएँ, के लेसन पाएँ भन्ने मात्र होइन, तर तपाईँले मलाई येशू देखाउनुहोस्। एभ्री टाइम जब म बाइबल खोल्छु, इतिहासको पुस्तकहरू पढ्छु, पवित्र आत्मालाई यो कुरा म सधैँ भन्छु, प्रभु पवित्र आत्मा, मलाई येशू देखाउनुहोस्। जब तपाईँले येशू देख्नुहुन्छ नि, तपाईँले जीवनमा सबै कुरा छर्लङ्गसँगले देख्नुहुन्छ। जब येशूलाई तपाईँले भेटाउनुहुन्छ नि, जीवनमा तपाईँले सबै कुरा भेटाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ तपाईँले हेर्नुहोस् त, यो चट्टानको बारेमा भनेको छ। अब यो चट्टान भनेको को हो थाहा छ? यो चट्टान भनेको येशूको बारेमा हो। किनभने पावलले यहाँ पहिलो कोरिन्थीको पुस्तक हेर्नुहोस् त, नेक्स्ट हामी जाउँ, पहिलो कोरिन्थी पुस्तक 10ले भन्छ, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। And all drank the same spiritual drink from they drank of that spiritual rock that followed them, and that rock was who? That rock was Christ. त्यो चट्टान को हुनुहुन्छ? येशू हुनुहुन्छ। यहाँनिर मोसालाई परमेश्वरले आज्ञा गर्नुभयो। कुन लौरो रे? अघि कुन लौरो रे? कसको लौरो रे? कसको लौरो रे? नील नदीमा हिर्काएको लौरो। फेरि भन्नुहोस् त, नील नदी भन्नुहोस्, नील नदीमा। अब परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, नील नदीमा जुन हिर्काएको लौरो छ नि, त्यो लौरोले यो चट्टानलाई हिर्का। हेर्नुहोस् त, अब यो लौरो भनेको के हो? This rod is the rod of judgment. किन रड अफ जजमेन्ट, किन न्यायको लौरो भनिन्छ तपाईँलाई थाहा छ? किनभने जब मोसाले आज्ञा गर्यो नि, जब मोसाले लौरोले पानीलाई हिर्कायो नि, पानीलाई हिर्काउँदाखेरि त्यो पानी थाहा छ रगतमा परिवर्तन भएको छ। अनि जब रगतमा परिवर्तन भयो, जति पनि पानीको जीव जन्तुहरू थियो नि, ती सबै मरेको छ। अब हेर्नुहोस् त, यहाँनिर तपाईँले हेर्नुहोस्, परमेश्वरले भन्दै हुनुहुन्छ, आज परमेश्वरले कसलाई भन्दै हुनुहुन्छ? मोसालाई भन्दै हुनुहुन्छ, यो न्यायको लौरोले कसलाई हिर्का? चट्टानलाई हिर्का। सुन्नुहोस् प्रिय, परमेश्वरले न्यायको लौरोले नि आज पुत्रलाई उहाँले हिर्काइसक्नु भएको छ। परमेश्वरले हामीलाई हरेक कुरामा एउटा आधार चाहिन्छ, आशिष दिने आधार चाहिन्छ, सुरक्षा दिने आधार चाहिन्छ, श्रापबाट छुटाउने आधार चाहिन्छ। अब त्यो आधार के हो थाहा छ? आधार भनेको नि परमेश्वरले सबै उहाँको न्यायहरू आफ्नो प्रिय पुत्रमा उहाँले लगाउनु भयो। किन परमेश्वरले पुत्रलाई क्रुसमा टाँग्नुभयो? किन पुत्र मानिसहरूबाट उहाँ दण्ड खानुभयो? उहाँले किन थुकाइ सहनुभयो? किन कुटाइ सहनुभयो? थाहा छ? त्यो न्याय र इन्साफ परमेश्वरको किन लिनुभयो? तपाईँ भन्नुहुन्छ होला, ती सबै मानिसले दिएको पीडाहरू होइन, त्यो परमेश्वरले दिनुभएको आफ्नो पुत्रलाई त्यो न्याय हो। कारण किन? त्यो न्याय यस्तो थियो, जुन जजमेन्ट यस्तो थियो, जुन जजमेन्ट हामीले कहिले पनि सहनु सक्थेनौँ, जुन कचौरा थियो, जुन न्यायको कचौरा थियो, जुन श्रापको कचौरा थियो, जुन कचौरा हामी पिउन सक्थेनौँ, तर हाम्रो खातिर परमेश्वरले आफ्नो पुत्रमा त्यो कचौरा लगाइदिनु भयो। अनि त्यो कचौरा सबै आफ्नो पुत्र लगाइदिएर आफ्नो पुत्रले पिउनु भयो। आज सुन्नुहोस् प्रिय, त्यो न्यायको कचौरा हामीमा छैन, त्यो श्राप हामीमा छैन, त्यो अभाव हामीमा छैन, त्यो असुरक्षित हामीमा छैन, आमेन, त्यो रोग र बिराम हामीमा छैन। कारण किन? किनभने परमेश्वरले 2000 वर्ष अगाडि उहाँले ती चट्टानलाई न्यायले हिर्काउनु भयो, आफ्नो पुत्रलाई त्यो न्यायले हुर्काउनु भयो। हामी श्रापित थियौँ प्रिय, हामी पापी थियौँ प्रिय, हामी घिनलाग्दो थियौँ, हामीलाई कुनै पनि राम्रो कुराहरू थिएन, तर परमेश्वरले आज हामीलाई प्रेम गर्नुभयो। सुन्नुहोस् प्रिय, येशूको क्रुसमा त्यहाँ तपाईँले परमेश्वरको प्रेम र उहाँको धार्मिकतालाई तपाईँले देख्नुहुन्छ। उहाँको धार्मिकतालाई के माग्यो थाहा छ? पापले दण्ड खानुपर्छ, किनभने जब पाप आउँछ नि, दण्ड खानु नै पर्छ। उहाँको धार्मिकताले पापको निम्ति दण्ड माग्यो। आफ्नो पुत्रले के गर्नुभयो? ती दण्डलाई उहाँले लिनुभयो। तर परमेश्वर प्रेम हुनुहुन्छ, त्यो प्रेममा दण्ड हुनु हुँदैन।
तर उहाँले कसरी हामीमा प्रेम देखाउनु भयो थाहा छ? बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर सबैले अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम र धार्मिकता येशूको क्रुसमा उहाँले प्रकट गर्नुभएको छ। आमेन। आज त्यो न्याय हामीमा छैन। कारण किन? किनभने त्यो न्याय हाम्रो निम्ति अगाडि नै पुत्रले सहनुभएको छ। हामीमा कुनै पनि पुर्खौली श्रापहरू छैन, हामीमा कुनै पनि अपराधहरू छैन, हामीमा कुनै पनि दोषहरू छैन। कारण किन? पुत्रले हाम्रो निम्ति क्रुसमा उहाँले खानुभएको छ। हालेलुया, आमेन, हालेलुया। अब हेर्नुहोस्, तपाईँले यहाँनिर पहिलो के देख्नुभयो? लौरो। र तपाईँले अर्को के देख्नुभयो? चट्टान देख्नुभयो। परमेश्वरले भन्नुभयो यहाँनिर पहिलो लौरोलाई हिर्का भन्नुभयो। तर तपाईँले अन्तिम 40 वर्षको अन्तिममा परमेश्वरले हिर्का भन्नु भएन। परमेश्वरले के भन्नुभयो? हुकुम गर, स्पिक टु the rock, बोल भन्नुभयो। कारण किन भन्दा यसको पनि रहस्य छ। किनभने परमेश्वरले हाम्रो निम्ति ती सबै कुराहरू गरिदिनु भएको छ। उहाँको न्यायको कारणले गर्दाखेरि आज परमेश्वरको हामी धार्मिकता बनेको छौँ। परमेश्वरको धार्मिकता भएको कारणले गर्दाखेरि ती सबै आशिष अटोमेटिकली हाम्रो जीवनमा आउँदैन। हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अनि त्यो विश्वास पनि कसरी सम्भव छ भन्दाखेरि हामीलाई बाइबलले बताउँछ। अब यहाँ हेर्नुहोस् त, नेक्स्ट उस्तै सन्दर्भ गन्तीको पुस्तकमा अन्तिममा के घटना घटेको छ? 2 देखि म पढ्न चाहन्छु, 11 सम्म हामी पढ्नेछौँ। समुदायको निम्ति त्यहाँ पानी थिएन, अनि मानिसहरू मोशा र हारूनका विरुद्धमा जम्मा भए। अब यहाँ हेर्नुहोस्, यहाँनिर कसको बिचमा भनेको छ? हारून। सबैले भन्नुहोस् त, हारून भन्दै भन्नुहोस्, सबैले भन्नुहोस्, हारून। जम्मा भए। तिनीहरूले मोशासित झगडा गरेर यसो भने, हाम्रो दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेका भए असल हुने थियो। किनभने अब हाम्रो गाई बस्तु समेत हामी सबै यहाँ मर्नेछौँ, किनकि परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो। मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो? यस ठाउँमा अन्न अथवा नेभारा वा दाख वा अन्न केही छैन। यहाँनिर तपाईँले एउटा कुरा के पाउनुहुन्छ भने, जब परमेश्वरले उनीहरूलाई कहाँ लाँदै हुनुहुन्थ्यो? दुध र मह बग्ने, बगिराख्ने, the land flowing with milk and honey। Flowing भनेको प्रशस्त। त्यो भनेको फेरि इजरायल जाने बित्तिकै ओहो पहाडमा हेर्दाखेरि दुध र मह बगिराख्दो रहेछ भन्ने त्यो कुरा होइन, तर यो मेटाफोर प्रयोग गरेको छ। यो भनेको एबन्डेन्स हो। यहाँ हेर्नुहोस् है, कहिलेकाहीँ हामी विश्वासले के भन्छौँ भने, कोही हामी विश्वास गर्छौँ अनि विश्वास गरिसके पछाडि मैले देखेको छुइनँ, मैले किन विश्वास गर्ने? परमेश्वरले उहाँको वचनद्वारा उहाँले प्रतिज्ञा गरिसक्नु भएको थियो। किनभने जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ नि, उहाँ पक्का हुनुहुन्छ, मानिस जस्तो उहाँ हुनुहुन्न, उहाँले पुरा नै गर्नुहुन्छ। परमेश्वरले भन्दै हुनुहुन्थ्यो उनीहरूलाई कहाँ लानेछु? म प्रतिज्ञाको देशमा लानेछु। तर ती मानिसहरूले आजको भोलि नै देख्न चाह्यो। कोही बेला सुन्नुहोस्, हाम्रो जीवनमा नि जब प्रशस्तताको स्थानमा परमेश्वरले हामीलाई ढोका उगार्ने ठाउँमा, परमेश्वरले हामीलाई त्यो आशिषको जग्गामा लाँदै गर्दाखेरि कोही बेला हामीले उजाड स्थान भएर हामी जानु नै पर्छ। बुझ्दै हुनुहुन्छ? कोही बेला हामी त्यस्तो अवस्था भएर जानु नै पर्छ। अब यहाँ हेर्नुहोस् त, आज हाम्रो दिवा या अस्ति स्टक भएर उहाँ झन्डै जानुभयो, होइन? झन्डै उहाँले के सोच्नुभयो, अब म फर्किने रहेन रहेछु। तर परमेश्वरले उहाँलाई अझै स्वस्थ र बलियो बनाउन चाहनुहुन्थ्यो। आज उहाँ हेर्नुहोस् त, हिजोको भन्दा अझै चकिलो, अझै खँदिलो, अझै झरिलो, रेडिएन्ट, अझै महिमित, अझै मण्डली आउने, आमेन, अझै प्रार्थना गर्ने परमेश्वरले उहाँलाई बनाउनु भयो। अब त्यो बिचमा हामीले कोही बेला कम्प्लेन गर्न सक्छौँ, परमप्रभु तपाईँको वचन अनुसार तपाईँले भन्नुभएको थियो, लामो आयुले म तिमीलाई पृथ्वीमा सन्तुष्ट गर्नेछु, तिमीहरू लामो आयु बाँच्नेछौ, मेरो महिमा घोषणा गर्नेछौ, खोइ म त मर्न लागेँ। कोही बेला हामी भन्छौँ। तर सुन्नुहोस्, परमेश्वरले कोही बेला नि हामीलाई आशिषको जग्गामा लाँदै गर्दा, ढोका उगार्ने त्यो ढोकातिर लाँदै गर्दा, कोही बेला हामीलाई त्यो छुटकारा, त्यो बन्धनबाट स्वतन्त्रको छेउमा लाँदै गर्ने बेलामा कोही बेला हामी त्यस्तो अवस्थामा आउन सक्छौँ जुन चाहिँ तपाईँले देख्नुहुन्न। यिनीहरूले के देखे थाहा छ? उजाड स्थान, पानी नभएको, के नहुने देख्यो। कोही बेला नि भत्काउँदाखेरि नि नराम्रो देखिन्छै देखिन्छ कुनै पनि ठाउँ, तर बन्दै जान्छ नि राम्रो देख्छ। त्यो बेला हामीले कम्प्लेन गर्ने होइन। तर के गर्यो यहाँनिर? मोशाले के गरेको छ? कम्प्लेन गरेको छ।
यहाँ हेर्नु, यहाँ मोसालाई कम्प्लेन गरेको छ, मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनु भयो? यस ठाउँमा कुनै केही पनि छैन, पानी पिउने छैन। तब मोसा र हारुन समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परी परमप्रभुको महिमामा तिनीहरू देखा पर्यो। परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। नेक्स्ट हामी 7 प्रभुले के भन्नुभयो? यो लौरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूको आँखाकै सामुने यस चट्टानलाई हुकुम गर। यहाँनिर हामीले नेपाली शब्द हुकुम गर भन्छ, तर इङ्ग्लिसले के भन्छ? Speak to the rock before their eyes and it will yield its water. के भन्छ? चट्टानबाट पानी निस्किनेछ तिनीहरूको आँखाको सामुने। सबैले भन्नुहोस्, हुकुम गर। सबैले भन्नुहोस् त, बोल। भन्नुहोस् त, बोल। भन्नुहोस् त, बोल। अरू घोषणा गर, जे पनि तपाईँले भन्नु सक्नुहुन्छ। Speak to the rock, र तैँले त्यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुलाई पनि पानी दिनेछस्। यहाँ हेर्नुहोस् है, पहिलोचोटि परमेश्वरले के भन्नुभयो? के भन्नुभयो? त्यो चट्टानलाई हिर्का भन्नुभयो। केले? केले? त्यो नियाको लौरोले, जुन चाहिँ नील नदीलाई, त्यो पानीलाई रगतमा परिवर्तन गरेको थियो, त्यसले हिर्का भन्नुभयो। तर दोस्रो पटक परमेश्वरले के भन्दै हुनुहुन्छ? यो चट्टानलाई के गर? हुकुम गर, यो घोषणा गर, यो चट्टानसँग बोल परमेश्वरले भन्दै हुनुहुन्छ। अब म तपाईँलाई एउटा कुरा, केही कुरा बताउन चाहन्छु। हेर्नुहोस् है, हामी कसैको जीवन गवाही सुन्छौँ, अनि जीवन गवाही सुनेर अनि तपाईँले के सोच्नुहुन्छ? ठ्याक्कै परमेश्वरले मेरो जीवनमा त्यस्तै ढङ्गले काम गर्नुहुन्छ जस्तो लाग्छ होला। तर तपाईँ अझै पनि गलत हुनुहुन्छ। परमेश्वरले गर्ने तरिका नै उहाँले फरक फरक तरिकाले गर्नुहुन्छ, तर उत्तर भने एउटै हो। बुझ्दै हुनुहुन्छ? उत्तर भने के हो? एउटै हो। ल, तपाईँलाई मैले जति पनि भन्न सक्छु, 2 माइनस 1 कति हुन्छ भन्नुहोस् त? 1 हुन्छ। एउटै हो नि त, रिजल्ट एउटै हो। तर 1 टाइम्स 1 कति हुन्छ? 1 मल्टिप्लाई 1 कति हुन्छ? 1नै हुन्छ नि, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? 3 माइनस कति हुन्छ? 1नै हुन्छ। त्यो जति पनि रिजल्ट, जति पनि म्याथमेटिकल रिजल्ट एउटै आउँछ नि। परमेश्वरले हाम्रो जीवनमा जब काम गर्नुहुन्छ, नसोच्नुहोस् फलानालाई त्यसरी गर्नुभयो। अरूको टेस्टमनी सुनेर, गवाही सुनेर तपाईँ आशिषित हुन सक्नुहुन्छ, तर यो नसोच्नुहोस् परमेश्वरले मेरो जीवनमा यही प्रकारले काम गर्नुहुन्छ भनेर नसोच्नुहोस्। परमेश्वरले हामीलाई विभिन्न तरिकाले काम गर्नुहुन्छ, तर परिणाम भने एउटै दिनुहुन्छ। सबैले भन्नुहोस् त, एमेन। अनि यहाँ 10ले भन्छ, अनि मोसा र हारुनले चट्टानको सामु समुदायलाई जम्मा गरे। तब मोसाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो। कोही बेला मलाई पनि रिसको झोकमा विश्वासीले यस्तो भन्दा कस्तो होला? मोसाले के भन्दैछ? ए विद्रोही मानिस हो, कि यही चट्टानबाट हामी तिमीहरूको निम्ति पानी निकालिदिउँ? यहाँ मोसाले नि रिसको झोकमा, एउटा भनाइ छ नि, बाहुनले पनि वेद पढ्नु छोड्छ भने चाहिँ, मोसा पनि यति क्रोधित भयो, यति यति क्रोध मोसाले भन्दैछ, ए विद्रोही मानिस हो, के तिमीहरूलाई हामीले पानी निकालौँ भन्ने शब्द प्रयोग गर्दैछ। तर यहाँ सुन्नुहोस्, मोसाको काम सजिलो थियो। के थियो थाहा छ? चट्टानमा गएर के गर्ने? त्यो लट्ठी लिएर के गर्ने? हुकुम मात्रै गर्ने उसलाई परमेश्वरले आज्ञा दिनुभएको थियो। तर मोसाले के भन्दैछ? उसले आफ्नो खल्तीबाट दिए जस्तो गर्दैछ। हेर्नुहोस् त, कोही बेला मानिसहरू यस्तो हुन्छ, अरूले दिएको सामान फ्रीमा कसैलाई फ्रीमा दिनु पनि मान्छेलाई छैन। किन? लोभको कारणले होस् या के को कारणले होस्, मानिस दिनु चाहँदैन। अनि परमेश्वरले हामीलाई हरेक कुरा उहाँले हामीलाई सित्तैमै दिनुभएको छ। प्रभु येशूले भन्नुभयो, तिमी सित्तैमा पायो र तिमीहरू अरूलाई सित्तैमा दियो। जुन उद्धार र मुक्ति तपाईँले पाउनुभएको छ नि, त्यहाँ कुनै पनि प्राइस ट्याग परमेश्वरले लाउनु भएको छैन। यदि सायद उहाँले लाउनु हुने भए त्यो कसैले तिर्न सक्दैन। आज जुन वरदानले, जुन बोलावटले परमेश्वरले तपाईँलाई दिनुभएको छ नि, उहाँले सित्तैमै दिनुभएको। त्यसै कारणले गर्दाखेरि यदि कोही मानिस बिरामी छ भने तपाईँ जानुहोस्, उसको लागि प्रार्थना गर्नुहोस्। अनि नभन्नुहोस् मलाई पैसा दियो भने मात्रै, अपेक्षा नगर्नुहोस्। मलाई यो दियो भने, गिफ्ट दियो भने मात्रै म प्रार्थना गर्छु, मलाई उसले प्रेम गरेको छ भने मात्रै म प्रार्थना गरिदिन्छु, उसले मलाई होइन स्वीकार गरेको छ, उसले मलाई क्षमा दिएको छ भने, उसले मलाई रुझाएको छ भने मात्रै, उसले मलाई समथिङ केही गरेको छ भने मात्रै म दिनेछु। होइन प्रिय, हामीलाई उहाँले सित्तैमा दिनुभएको छ। जुन उद्धार र मुक्ति हामीले कहिले पनि किन्न सक्दैनौँ, उहाँले त्यो सित्तैमा दिनुभएको छ। त्यो वरदान र बोलावट अभिषेक तपाईँभित्र छ, जुन परमेश्वरले सित्तैमा दिनुभएको, तपाईँले सित्तैमा दिनुहोस्। बुझ्दै हुनुहुन्छ? तर मोशाले के भने थाहा छ? उसले त आफ्नो पैसाले किनेर दिने जस्तो उसले गरेको छ। ए विद्रोह मानिस हो। अनि नेक्स्ट हामी जाउँ। अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनका गाई बस्तुले पिए। तर परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इस्राएलीहरूको सामु अपवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास, सबैले भन्नुहोस् त, विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यहाँबाट म तपाईँलाई केही भन्छु, हेर्नुहोस् है, परमेश्वरले के आज्ञा दिनुभएको थियो? हारूनको लौरोले लिएर जा अनि हुकुम गर चट्टानलाई भन्नुभएको थियो। तर यहाँनिर मोशाले आज्ञा भङ्ग गर्यो। के गर्यो? रिसको झकमा उसले बडाङ्गै पहिलेको जस्तो सम्झेर हान्यो। सुन्नुहोस् प्रिय, जब तपाईँ इन्टेन्स प्रेसरमा हुनुहुन्छ नि, तपाईँले काम बिगार्नुहुन्छ। So make sure you always stay calm, जहिले पनि शान्त हुनु। हो कि नै भन्नुहोस् त? जब तपाईँलाई इन्टेन्स हुन्छ नि, त्यो बेला निर्णय नगर्नु। जब इन्टेन्स हुन्छ नि, के के कुराले तनावग्रस्तपूर्ण हुन्छ नि, त्यो कुरामा झट्ट आज मलाई पास्टरले यस्तो भन्यो, म त कहिले आउँदिनँ भनेर निर्णय नगरिहाल्नु। स्टे काम। केही त उहाँले भन्दै हुनुहुन्छ नि मलाई, किनभने अहिलेसम्म मलाई कसले सुधार गरेको छैन। एउटा कुरा म तपाईँलाई भन्छु, प्रेम नगर्ने मान्छेले तपाईँलाई कहिले सुधार गर्दैन। त्यो स्ट्रिटको होमलेसहरू छ नि, त्यसलाई तपाईँले कहिले सुधार गर्नुभएको छ? छैन। किन? अनेस्टली भन्नुहोस् न, तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्न। अफकोर्स जेनरल प्रेम गर्नुहुन्छ, उनीहरू बाँचोस् राम्रो होस् भनेर। तर तपाईँको आफ्नो छोराछोरी, आफ्नो रिलेटिभहरूलाई, आफन्तलाई के गर्नुहुन्छ? तपाईँ करेक्सन गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, के गर्यो? रिसको जग्गा बडङ्गै हान्यो। अब त्यो लट्ठी भनेको, अब हेर्नुहोस् है, दुईवटा लट्ठी म तपाईँलाई भन्छु। पहिलो लट्ठी भनेको नील नदीलाई हिर्काउने, जुन चाहिँ न्यायको लट्ठी हो। दोस्रो लट्ठी भनेको प्रिस्टली रड हो, त्यो चाहिँ हारूनको लौरो। यो लौरो भनेको चाहिँ परमप्रभुको अगाडि राखिएको लौरो, जुन चाहिँ हारूनको लौरो। अब यो कसरी हारूनको लौरो भयो भन्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु। परमेश्वरले भन्नुभयो, तेरो दाजु हारून चाहिँ मेरो निम्ति प्रधान पुजारी हुनेछ। तर 11 कुलले के भन्यो, कसरी हुनसक्छ? यो त नेपोटिजम भएन, हँ? यो त नातावाद भएन? कसरी हारून हुनसक्छ? हामी चाहिँ किन हुँदैनौँ? हामी किन हुँदैनौँ? कोही बेला मण्डलीमा त्यस्तै हुन्छ नि, कुनै एउटा पास्टरको घर परिवारको कोही माथि पुलपिटमा पास्टर सेवा गर्दैछ भने किन, किन पास्टरको मात्रै किन भन्ने कति मान्छेले, भाइ यो नेपोटिजम भयो कि, यो फेभरेटिजम भयो कि भन्ने हुन्छ। तर परमप्रभुको बोलावट यदि छ भने हामीले स्वीकार गर्नै पर्छ प्रिय। तर बोलावट चाहिँ हुनु पर्यो, जबरजस्ती हुँदैन प्रिय। जबरजस्ती गीत गाउनु लाएर होइन, भ्यार भ्यार गरेर प्यार प्यार गरेर, जबरजस्ती पास्टर बनाउनु लाएर, जबरजस्ती प्रचार गर्नु लाएर होइन, विश्वासीलाई निदाउने बनाउनु लाएर त्यो चाहिँ हुँदैन। तर बोलावट चाहिँ हुनु पर्यो। अनि बोलावट छ भने हामीले सधैँ स्वीकार गर्नुपर्छ। तर बोलावट छैन भने अब मान्छे हो, काहीँ न काहीँ त्यस्तो भइहाल्छ होइन, मामापट्टि फुपूपट्टि जस्तो हुनसक्छ। तर यो मण्डलीमा त्यस्तो हुँदैन। यदि बोलावट छ भने हामीले बोलाउँछौँ परमेश्वरको आवाज सुनेर। अब यहाँनिर के गर्यो? 11 कुलले भन्यो, कसरी हुनसक्छ, हामी हुँदैनौँ। परमेश्वरले भन्नुभयो, यो 12 कुलको लट्ठी मेरो भेट हुने पाल परमप्रभु सन्दुक अगाडि राख, जहाँ चाहिँ उहाँको उपस्थित छ त्यहाँ अगाडि राख, सबैको राख। अनि भोलिपल्ट कसको लट्ठीमा हाडे बदमको फुल फुल्छ र मुना लाग्छ र पाक्छ, त्यो चाहिँ मैले चुनेको प्रधान पुजारी हुनेछ। अन्त्यमा थाहा छ, हारूनको लौरोमा चाहिँ एउटा हाडे बदमको फुल फुलेको छ। काटिएको लट्ठीमा फुल फुल्नु भनेको के हो? रेजरेक्सन लाइफ हो। मरेकोबाट पनि फेरि पुनरुत्थान हुनु, किनभने प्रभु येशू मर्नुभयो, हो किन भन्नुहोस् त? उहाँ शरीरमा मर्नुभयो, तर उहाँ मरेको मरेको हुनु भएन। उहाँ काटिए तापनि तर उहाँमा जीवन थियो, उहाँमा फल थियो, उहाँमा फुल थियो, हो किन भन्नुहोस् त? अनि त्यो भएर त्यो भनेको के हो? रेजुरेक्सन लट्ठी हो, एउटा पुनरुत्थानको एउटा लट्ठी हो। अनि त्यो चाहिँ प्रिस्टली लट्ठी, लौरो, प्रिस्टली रड, त्यो चाहिँ प्रिस्टली ग्रेस। हेर्नुहोस् है, पुरानो नियममा के हुन्थ्यो भने, पुरानो नियममा दुईजना व्यक्तिले सधैँ बिचमा बसेर काम गर्थ्यो, परमेश्वर होस् चाहे मानिसको बिचमा। अगमवक्ताको अगाडि कोही मानिस खडा हुनु चाहन्थेन। कारण किन? अगमवक्ताले सधैँ परमेश्वरबाट केही न केही राम्रो, असल होस् या नराम्रो सन्देश लिएर आउँथ्यो। अनि अगमवक्ताको अगमबाणी उनीहरू सुन्न चाहन्थेन, उनीहरू डराउँथ्यो। तर तपाईँलाई थाहा छ, पुजारीको आवाज सधैँ सुन्न चाहन्थ्यो। कारण किन? पुजारीले परमेश्वरको सन्देश मानिसहरूमा ल्याउँथेन, तर मानिसको सन्देश, मानिसको कुरा परमेश्वर भएकोमा लान्थ्यो। त्यसै कारणले गर्दाखेरि तपाईँले मेल बलि, होम बलिमा त, होम बलि, स्पेसली होम बलिमा तपाईँले हेर्नुभयो भने पुजारीले के गर्छ थाहा छ? पुजारीले ती सबै जुन चाहिँ पापी व्यक्तिले ल्याएको, तपाईँ अनि हामीले ल्याएको त्यो थुमालाई जाँच गर्दछ। अनि जब खोटरहित, कुनै पनि दागरहित, कुनै पनि पापरहित त्यसमा छ भने अन्तिममा परमेश्वरले उनीहरूलाई उसको जुन बलिलाई स्वीकार गर्नुहुन्छ, त्यसलाई चाहिँ होम बलि भन्छ। अनि पापीले हात राख्छ, अनि जति पनि त्यो पापीको पापहरू सबै त्यो होम बलिमा जाँदछ। अनि जति पनि त्यो बलिको पवित्रता, हरेक कुराहरू चाहिँ कोमा जाँदछ? त्यो पापी भएकोमा जाँदछ। भरे अन्तिममा त्यो थुमा मर्नुपर्छ, तर अन्तिममा त्यो पापी चाहिँ धर्मी भएर बाहिर फर्किन्छ, धर्मी भएर रमाउँदै खुसी हुँदै ऊ बाहिर जान्छ। त्यो चाहिँ प्रभु येशूको चित्र तपाईँले देख्नुहुन्छ। अनि पुजारीले चाहिँ जहिले पनि मानिसहरूको बिचमा मध्यस्थतामा काम गर्छ। तपाईँलाई थाहा छ, प्रभु येशूलाई कहिले पनि हाम्रो निम्ति महान अगमवक्ता भनेर बाइबलमा लेखिएको छैन। बाइबलले भन्छ, प्रभु येशू चाहिँ हाम्रो निम्ति महान पुजारी हुनुहुन्छ। आमेन। महान प्रधान पुजारी हुनुहुन्छ। He is our great high priest. अब हाई प्रिस्ट भनेको के हो? हाई प्रिस्टले चाहिँ के गर्छ? मानिस र परमेश्वरको बिचमा के गर्छ? उसले बिचमा भएर मध्यस्थतामा काम गर्छ। अनि जस्तो हाई प्रिस्ट छ नि, परमेश्वरले यदि हाई प्रिस्टलाई स्वीकार गर्नुभयो भने परमेश्वरले आम मानिसहरूलाई स्वीकार गर्नुहुन्छ। यदि हाई प्रिस्टलाई, प्रधान पुजारीलाई अस्वीकार गर्नुभयो भने सबै जातिलाई उहाँले अस्वीकार गर्नुहुन्छ। तर एउटा कुरा तपाईँलाई थाहा छ, बाइबलले भन्छ, उहाँ जस्तो हुनुहुन्छ, आज यो संसारमा हामी त्यस्तै छौँ। परमेश्वरले हामीलाई स्वीकार्नु भएको छ। कसरी थाहा छ? उहाँ जस्तो हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। परमेश्वरले तपाईँलाई ठिट्याउनु भएको छ। परमेश्वरले तपाईँलाई एक्सेप्ट गर्नुभएको छ। कारण किन? हाम्रो कारणले हो? होइन। It's because of our high priest, हाम्रो महान प्रधान पुजारीको कारणले गरेर। अब हेर्नुहोस् यहाँनिर, यहाँ तपाईँले पहिलो परमेश्वरले के भन्नुभयो? धर्मगुरुहरू लिएर न्यायको लौरोले चट्टानलाई हिर्का भन्नुभयो। तर दोस्रोमा उहाँले के भन्नुभयो? प्रधान पुजारीको बिचमा त्यो लौरो अगाडि राखेर परमेश्वरले हुकुम गर भन्नुभयो। अब किन परमेश्वरले पहिलोमा चाहिँ उहाँले धर्मगुरु प्रयोग गर्नुभयो र दोस्रोमा चाहिँ उहाँले किन प्रधान पुजारी प्रयोग गर्नुभयो? किनभने त्यो समयमा प्रधान पुजारीको काम अनि जे कुराहरू छ नि, त्यो चाहिँ नियुक्त भएको थिएन। तर तपाईँलाई थाहा छ, सबैभन्दा पहिलोपल्ट प्रभु येशूलाई धर्मगुरु कहाँ सुम्पिदिएको छ। अनि धर्मगुरुले थाहा छ को भएकोमा सुम्पिदिएको छ? रोमी साम्राज्य भएकोमा सुम्पिदिएको छ। त्यसै कारणले गर्दाखेरि पहिलो उहाँलाई न्याय चाहिँ कहाँबाट सुरु भयो थाहा छ? धर्मगुरुको ठाउँबाट सुरु भएको छ। तर अब उहाँ फेरि हाम्रो निम्ति उहाँले न्याय भोग्नु पर्दैन, उहाँ क्रुसमा जानु पर्दैन। अब फेरि हामीले गरेको पापको कारणले गर्दाखेरि उहाँ क्रुसमा चढ्नु पर्दैन, किनभने एकचोटि सधैँको लागि परमेश्वरको न्याय उहाँले क्रुसमा ग्रहण गर्नुभएको छ। आमेन, हालेलुया। त्यसै कारणले अब हामी मर्नु पर्दैन। त्यसै कारणले परमेश्वरले जब अर्को स्थापित गर्नुभयो नि, प्रधान पुजारीमा उहाँले स्थापित गर्नुभएको छ। आमेन, हालेलुया। अनि प्रधान पुजारी चाहिँ हाम्रो को हुनुहुन्छ? जस्तो पुरानो नियममा हारून थियो भने त्यहाँ तपाईँले चित्र कसको देख्नुहुन्छ? येशूको चित्र तपाईँले देख्नुहुन्छ। अनि मोशाले यहाँ के गरेको छ थाहा छ? मोशाले ड्याम्मै हिर्कायो चट्टानमा। तर चट्टानमा हिर्काउँदा पनि पानी त आएको छ नि। पानी आएको छ कि छैन भन्नुहोस् त? छ नि। अब किन पानी आयो? अनाज्ञाकारिता हुँदा पनि किन पानी आयो भन्ने प्रश्न तपाईँलाई लाग्छ होला। सुन्नुहोस् प्रिय, परमेश्वर नि अनुग्रही परमेश्वर हुनुहुन्छ। सायद तपाईँले जीवनमा जानी जानी के कुरा गर्दै हुनुहुन्छ भने पनि परमेश्वरको यति अनुग्रही हात छ कि त्यो कुरामा तपाईँलाई सफलता दिन चाहनुहुन्छ।
कतिजना तपाईँलाई थाहा छ, यात्रा गर्दै हुनुहुन्छ, म नराम्रो कामको लागि जाँदैछु, तपाईँ मर्नुपर्ने, तर उहाँले सुरक्षा गर्नुभयो। कारण किन? उहाँ अनुग्रही हुनुहुन्छ। तर परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने बित्तिकै उहाँलाई हामी एडभान्टेज टेक गर्दैनौँ। कारण किन? त्यो अनुग्रह पनि फेरि सर्टन टाइममा अन्तिम अन्तिम हुनसक्छ। बुझ्दै हुनुहुन्छ? अन्तिम हुनसक्छ, शैतानले मौका पाउन सक्छ। यहाँ हेर्नुहोस्, परमेश्वरले एउटा कुरा भन्नुभयो, तर मोसाले अर्को काम गरेको छ, तर रिजल्ट के आएको छ? परमेश्वरको रिजल्ट आएको छ। कारण किन भन्दाखेरि उहाँ अनुग्रही हुनुहुन्छ। कोही बेला हामी भन्छौँ होइन, त्यो सेवकाईमा यस्तो यस्तो प्रभुको काम भयो, त्यो सेवकाईमा यस्तो यस्तो प्रभुको काम भइरहेको छ, साँच्चै प्रभुबाट नै यो सेवकाई हो रहेछ भन्ने हामीलाई लाग्दैन। कारण किन? किनभने उनीहरूको जीवनमा परमेश्वरको काम भए तापनि साँच्चै परमेश्वरको आज्ञा अनुसार नहुनु पनि सक्छ। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? तपाईँ भन्नुहुन्छ फल्ना फल्ना सेवकाईमा प्रभुको काम यस्तो भइरहेको छ, किन भयो भन्दा किनभने प्रभु अनुग्रही हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। त्यसै कारणले उहाँको नाउँलाई उच्च पार्नको लागि उहाँले आफ्नो काम गर्न छाड्नुहुन्न। तर त्यो भन्दै गर्दामा हामीलाई यो होइन कि विश्वासी उनीहरू चाहिँ राइट डक्ट्रिनमा सिद्धान्त राम्रो रहेछ, उनीहरूको परमेश्वरको आज्ञा बमोजिम रहेछ। कहिले पनि हामीले परमेश्वरको सिद्धान्तलाई, उहाँको वचनलाई चाहिँ कुनै पनि काम अनुसार, परमेश्वरको काम अनुसार हामीले दाँच्नु हुँदैन। किनभने यदि परमेश्वरको काम अनुसार हामीले हाम्रो सिद्धान्तलाई दाँच्यौँ भने कोही बेला हामी फेल हुन सक्छौँ। तर जहिले पनि परमेश्वरको आज्ञा र परमेश्वरको सही सिद्धान्तमा रहेर हामीले काम गऱ्यौँ भने त्यो पहिलेको भन्दा काम जोड हुन्छ। अब मोसाले यहाँ हेर्नुहोस् त, मोसाले यहाँ सानो गल्ती गर्यो, त्यसै कारणले ऊ कनान देशमा प्रवेश गर्न सकेन। ठुलो काम उसले गरेको होइन, सानो काम गर्यो। के गर्यो थाहा छ? उसले बोल्नुपर्नेमा उसले के गर्यो? ग्राम्मै हिर्काइ पठायो। अनि परमेश्वरले के भन्नुभयो? अब तँ र हारुन प्रतिज्ञाको देशमा प्रवेश गर्नु सक्दैनस्, पाउँदैनस्। त्यसै कारणले प्रिय, म तपाईँलाई भन्न चाहन्छु, कतिजना अनलाइन मिनिस्ट्रीमा एकदमै ऊ हुनुहुन्छ होइन, एक्टिभ हुनुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ परमेश्वरको कामहरू भइरहेको छ, साँच्चै परमेश्वरको उहाँहरू त्यो भन्नु सकिँदैन। तर यति नै हामी भन्न सक्छौँ, परमेश्वर अनुग्रही हुनुहुन्छ। आमेन, अनुग्रही हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, तपाईँलाई म एउटा कुरा सिकाउँछु। परमेश्वरले यहाँ के भन्नुभयो? चट्टानलाई के गर्नु, के भन्नुभयो? हुकुम गर चट्टानलाई, स्पिक टु the rock उहाँले भन्नुभयो। पहिलो उहाँले हिर्का भन्नुभयो। अब हामीले हिर्काउनु पर्दैन, किनभने त्यो चट्टानबाट पानी, जीवनको पानी, जीवनको फोहरा, जीवनको आशिषको जीवनहरू निस्किनु पर्थ्यो। त्यो चाहिँ उहाँले हिर्काउनु भएको छ। अब त्यो हामीले पिउनुको लागि चाहिँ के गर्नुपर्छ थाहा छ? के गर्नुपर्छ? हामीले बोल्नुपर्छ। के गर्नुपर्छ? हामीले बोल्नुपर्छ। म तपाईँलाई यहाँ प्रभु येशूले विश्वासको बारेमा सिकाउनु भएको कुरा म केही तपाईँलाई भन्छु। नेक्स्ट हामी जाउँ लुकाको पुस्तक 17:5 भन्छ, प्रेरितहरूले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो, तिमीहरूको रायोको दानाको जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई तँ उखालेर समुद्रमा रोपिजा भन्यौ भने त्यसले मान्नेछ। And the apostle said to the Lord, increase our faith. So the Lord said, if you have faith as a mustard seed, you can say to this mulberry tree, be pulled up by the roots and planted in the sea, and it would obey you. यहाँ तपाईँले चेलाहरूले प्रश्न गरेको छ प्रभुलाई, हाम्रो विश्वास बढाइदिनुहोस्। कति अनिस प्रश्न होइन? हाम्रो विश्वासलाई बढाइदिनुहोस्। सबैले भन्नुहोस् त, हाम्रो विश्वासलाई बढाइदिनुहोस्। भन्नुहोस् त, हाम्रो विश्वासलाई बढाइदिनुहोस्। अनि उहाँले के भन्नुभयो? यदि तिमीहरूसँग रायोको दानाको जति विश्वास छ भने, हेर्नुहोस् है, रायोको दानो। म माउन्ट अरबेल जाँदै थिएँ, इजरायल जाँदाखेरि बाटोमा जाँदै थिएँ। त्यो चाहिँ सिधै गालिलदेखि जान सकिँदैन, किनभने धेरै अल्गो पहाड छ, धेरै अल्गो पहाड छ, जहाँ प्रभु येशू पहिलोपल्ट चेलाहरूसँग देखा पर्नुभयो। त्यो माउन्ट अरबेलमा म जाँदाखेरि इन्स्ट्रक्टरले बाटोमा मलाई, "Joseph, this is a mustard seed" भने क्या, वाइल्ड मस्टर्ड सिड। अनि म छक्क परेँ, अनि हेरेँ, अनि नेपालीमा त के लेखेको छ? रायोको दानो। अनि हाम्रो कन्सेप्ट के आउँछ? ठ्याक्कै रायो जस्तो लाग्छ हामीलाई, होइन? तर कतिवटा कुरा इन्टरप्रेट गर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली लेख्नु नसकेको कारणले गर्दा सानोभन्दा सानो सिड नेपालीले लेखेको छ। अनि त्यो वाइल्ड मस्टर्ड सिड जब मैले हेरेँ नि, त्यो हर्ब हेरेँ नि, यस्तो हातमा राखेको र एउटा साथीलाई बोलाएको, मस्टर्ड सिड हेर्नु न भनेर मैले प्रभु येशूले भन्नुभएको रायोको दानाको दाना हेर्नु न भनेर यसरी देखाउनु खोजेको छैन रहेछ। यहाँनिर कहिले उडेछ यहाँबाट। मैले भनेको चाहिँ तपाईँको रायोको दाना देख्नुभएको छ कति सानो, तर त्योभन्दा धेरै सानो रहेछ। मैले गोजीमा लगाएको थिएँ, गोजीमै थिएन। भनेपछि यति धेरै सानो, छेउमा जानुभयो भने त्यो उड्छ। कारण किन? तपाईँको नाक यत्रो ढोँडेछ, सास फेर्नु फुतै जान्छ। सानो, एकदमै सानो, एकदमै सानो, सो टाइनी, सो टाइनी, सानो टाइनी, एकदम सानो हुन्छ। अनि यो किम्बुको रुख थाहा छ? यो जङ्गली, यो वाइल्ड हर्बमा चाहिँ सबैभन्दा ठुलो रुख हो। अनि जुनको जरा चाहिँ यति धेरै गहिराइमा जान्छ, यति धेरै गहिराइमा जान्छ, त्यो उखाल्नु सकिँदैन। मलबेरी ट्री त्यस्तो हुन्छ। अनि यहाँ प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, हामी सबैसँग रायोको दानाको जति विश्वास हुन्छ प्रिय, किनभने पवित्र आत्मा तपाईँभित्र बास गर्नुभएको छ, अलिकति न अलिकति विश्वास तपाईँमा हुन्छ। अब यो विश्वासलाई वृद्धि गर्नको लागि हामीले के गर्नुपर्छ? चेलाहरूले हेल्प माग्दैछ, सहयोग माग्दैछ, अनि प्रभुले सहायता दिँदै हुनुहुन्छ। यदि तिमीहरूसँग रायोको दानाको जतिको विश्वास छ भने यो उखेलेर समुद्र रोपिजा भन्यो भने त्यसले मान्नेछ। अब यहाँनिर हेर्नुहोस् है, यहाँ दुईवटा कुरा तपाईँले पाउनुहुन्छ। पहिलो कुरा भनेको जरा भित्रसम्म गाडिएको छ, अनि अर्को कुरा समुद्र। समुद्र भनेको थाहा छ कहाँबाट अल्टिट्युड मेजर गरिन्छ? वेयर the measurement, अल्टिट्युडको कहाँ मेजरमेन्ट गरिन्छ थाहा छ? फ्रम the C level हो कि न? कहाँबाट? समुद्रबाट। यदि तिमीहरूले यो मलबेरी ट्री, यो किम्बुको रुखलाई जराबाट उखालेर त्यो समुद्रमा फालिजा भन्यौ भने त्यसले के गर्नेछ? मान्नेछ। विश्वास, यहाँ हेर्नुहोस् है, विश्वास भनेको सधैँ बोलीमा हुन्छ। केमा हुन्छ? बोलीमा हुन्छ। तपाईँहरू कतिजना कहिलेकाहीँ यस्तो हुनुहुन्छ होइन, जबसम्म ममा विश्वास आउँदैन तबसम्म म बिरामीको लागि प्रार्थना गर्दिनँ, जबसम्म मलाई अनुभव हुँदैन विश्वासमा परिपक्व भएको रे बाखा थारा बासे प्रमाणदे तबसम्म म प्रार्थना गर्ने छैन। किनभने यदि मैले दह्रो विश्वास, बलियो विश्वासमा प्रार्थना गरिनँ भने बिरामी निको हुँदैन। तर प्रभु येशूले हामीलाई सो इजी सिकाउनु भएको छ। विश्वास भनेको के थाहा छ? बोल्ने कुरा हो। जस्तो सुस्मिता यहाँ आऊ त, यहाँ हेर्नुहोस् है, सो सिम्पल प्रभु येशूले हामीलाई सिकाउनु भएको। तपाईँले पनि यो कुरा तपाईँले गर्नुहोस्। यहाँ उभो। विश्वास भनेको के गर्नुपर्छ? हामीले बोल्नुपर्छ। भन्यौ भने भनेको चाहिँ हामीले बोल्नुपर्छ। अब बिरामीको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले कसरी प्रार्थना गर्ने? It's very easy प्रार्थना गर्दाखेरि, अनि इजिली निको पनि हुन्छ। तर तपाईँ हिम्मत गर्नुहुन्न। कारण किन? तपाईँ आफैमा भर गर्नुहुन्छ। प्रतिज्ञा भनेको नि परमेश्वरले दिनुभएको प्रतिज्ञा चाहिँ एकतर्फा हो, बुझ्दै हुनुहुन्छ? उहाँले दिनुभएको करार छ नि, त्यो चाहिँ एकतर्फा हो। त्यो चाहिँ तपाईँले के हुनुपर्छ? आज्ञाकारी हुनुपर्छ। यदि परमेश्वरको वचनमा लिखित वचन छ भने त्यो तपाईँले आज्ञा पालन गर्नुहोस्, त्यसलाई नै विश्वास भन्छ। प्रभु येशूले भन्नुभयो बिरामीको लागि प्रार्थना गर्दा, तिमीले बिरामीमाथि हात राख्नेछौ, तिनीहरू के हुनेछ? निको हुनेछ। They shall lay hand on sick and they shall recover. तिनीहरूले बिरामीमाथि हात राख्नेछ, तिनीहरू के हुनेछ? निको हुनेछ। अब म ऊ सबलाई तिमी बिरामी छौ, यता फर्क मतिर, या ऊ बिरामी छ। फर इक्जाम्पल तपाईँले कोही बिरामीलाई भेट्नुभयो, बाइबलले के भन्छ? मर्कूस पुस्तक 16 के भन्छ? तिमीले बिरामीमाथि हात राख्नेछौ, तिनीहरू के हुनेछ? निको हुनेछ। त्यो के हो? परमेश्वरको एकतर्फी करार हो, उहाँको प्रतिज्ञा हो। अब तपाईँ आज्ञाकारी हुनुपर्छ। कसरी आज्ञाकारी? विश्वासले हामीलाई कसरी आज्ञापालनतिर लगाउँछ? जस्तो परमेश्वर तपाईँको वचनले भन्छ, तिमीहरूले बिरामीमाथि के राख्नेछौ? हात राख्नेछौ, तिनीहरू के हुनेछ? निको हुनेछ। अब यो हात राख्ने भनेको चाहिँ के हो भने तपाईँले जहीँ पनि हात राख्न सक्नुहुन्छ, तर कुनै कुनै संवेदनशील हुन्छ पुरुष र स्त्रीमा, त्यो चाहिँ तपाईँ संवेदन हुनुपर्छ होइन, त्यो चाहिँ तपाईँ कमन सेन्स प्रयोग गर्नुपर्छ। जब तपाईँले बिरामीमाथि हात राख्नुहुन्छ, हात राख्नुहुन्छ तपाईँलाई थाहा छ परमेश्वरले हामीलाई हरेक शक्ति अधिकार चाहिँ उहाँले हाम्रो हातमा दिनुभएको छ। जब उहाँले सृष्टिको कामहरू गर्नुभयो नि, बाइबलले भन्छ ती सबै उहाँको हातको रचना हो भन्छ। त्यही भएर परमेश्वरको सामर्थ र शक्ति तपाईँको हातमा उहाँले राखिदिनु भएको छ। अब तपाईँ साधारण विश्वास, कोही मान्छे प्रार्थना गर्दै हुनुहुन्छ, कसैको लागि प्रार्थना गर्नुहोस्, म येशूको नाममा प्रार्थना गर्छु, निको होइजा, येशूको कोर्राको चोटले निको भएको म घोषणा गर्छु। यति मात्र तपाईँले भन्नुहोस्, येशूको नाममा आमेन। तपाईँले अरू केही जान्नु भएन, जस्ट तपाईँले यसरी प्रार्थना गर्नुभयो भने निको भएन भने के गर्ने? निको भएन भने केही नगर्ने। किन भन्दाखेरि त्यो तपाईँले निको पार्ने होइन। कसले निको पार्ने हो? परमेश्वरले निको पार्ने हो। यहाँ समस्या यहीँ छ प्रिय। आज हामी हेर्नुहोस् है, हामी सोच्छौँ हामीले निको पार्नुपर्छ, हामी सोच्छौँ मैले गर्नुपर्नेछ। हामी सोच्छौँ मैले गर्दा हुन्छ, होइन। हामीले के गर्दैछौँ? उहाँको वचनलाई हामीले प्रतिक्रिया दिँदैछौँ। उहाँको वचनलाई हामीले के गर्दैछौँ? आज्ञा पालन गर्दैछौँ। अब कोही मान्छे प्रभुमा आएको छैन भने सुसमाचार तपाईँले सुनाउनुहोस्, येशूमा जीवन छ। आमेन। उहाँमा शान्ति छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको सबै पापहरू उहाँले धुनुहुन्छ, येशूको रगतमा शक्ति छ। जस्ट साधारण तपाईँलाई के हुन्छ त्यो कुरा तपाईँले वचन तपाईँले प्रचार गर्नुहोस् त। Do your job and God will do his job. परमेश्वरले आफ्नो काम गर्नुहुन्छ, बट फर्स्ट प्रायोरिटी भने तपाईँले आफ्नो काम गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले आफ्नो काम पहिले गर्नुपर्छ, अनि मात्र परमेश्वरले उहाँको काम गर्नुहुन्छ। त्यही भएर विश्वास भनेको जहिले मुखले घोषणा गर्नुहोस्, मुखले घोषणा गरिराख्नुहोस्। वर्ड फर वर्ड हुनुपर्छ भन्ने छैन। वचन यो यो अनुसार यो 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 भने मत्ती यतिको यति, यति लुका यति यति भन्नुपर्छ भन्ने छैन। तर यदि लिखित वचन जहीँ भए पनि तपाईँले यदि प्रयोग गर्नुभयो भने नि त्यसलाई विश्वास भन्छ। भन्यो भने, यदि तिमीले भन्यौ भने त्यो के हुनेछ? समुद्रमा फालिनेछ। जुन तपाईँको समस्या छ नि आज, त्यो समस्या छ नि, त्यो समस्या यति जरा गाडिएको छ ल। तर सुन्नुहोस् प्रिय, एउटा राईको दाना सानो विश्वास तपाईँसँग छ, त्यो विश्वासले के गर्नुपर्छ? घोषणा गर्नुपर्छ, तपाईँले बोल्नुपर्छ। बाइबलमा तपाईँले पाउनुहुन्छ, बाइबलले के भन्छ भने रोमीको पुस्तक 4:17 तपाईँले पाउनुहुन्छ, उहाँले मरेकोहरूलाई पनि जीवन दिनुहुन्छ, अस्तित्वमा नभएको कुरालाई बोलाएर अस्तित्वमा दिनुहुन्छ। यहाँ हेर्नुहोस् है, मरेको कुरालाई उहाँले के दिनुहुन्छ? जीवन दिनुहुन्छ। अनि अस्तित्वमा नभएको कुरालाई बोलाएर उहाँले के गर्नुहुन्छ? अस्तित्वमा ल्याउनुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले आब्राम र साराको जीवन तपाईँले हेर्नुभयो भने बाइबलले हामीलाई भन्छ, हिब्रूको पुस्तक 11मा तपाईँले पाउनुहुन्छ, परमेश्वरले चाहिँ उसलाई गर्भधारण गर्ने शक्ति दिनुभयो भन्छ वृद्ध अवस्थामा। कति वर्षको उमेरमा? 90 वर्षको उमेरमा। यो कुरा थाहा छ तपाईँलाई? परमेश्वरले यहाँनिर आब्रामलाई एउटा शिक्षा सिकाउनु भएको छ, जुन चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। आब्रामको पहिलो आब्राम थियो, आब्राम होइन, आब्राम भनेको चाहिँ एक्जल्टेड फादर, ल उठाइएको, उचालिएको पिता। तर परमेश्वरले उसको नामलाई परिवर्तन गर्नुभयो, त्यस पछाडि आब्राम बनाउनु भयो। आब्राम भनेको के हो? A father of many, a father of many, धेरै जातिहरूका पिता। साराको नाम साराई थियो, साराई मिन्स क्याप्टेन। त्यो भएर त आब्रामले केही कुरा भन्दाखेरि यस यस लर्ड भन्नु पर्थ्यो, क्याप्टेन। तर उसको नामलाई परिवर्तन गरेर उहाँले प्रिन्सेस बनाउनु भयो। कोही बेला परमेश्वरले हामीलाई दिनुभएको प्रोटोकल छ नि, एउटा सिस्टम छ अनि एउटा परमेश्वर दिनुभएको प्रिन्सिपल छ। त्यो प्रिन्सिपलमा हामी रह्यौँ भने साँच्चै हामी धेरै आशिषित हुन्छौँ। अब हेर्नुहोस् है, साराईको मिनिङ के थाहा छ? साराईको a dominate woman, captain, dominate woman भनेको के गर्ने? दबाबमा राख्ने। आब्रामलाई दबाब, कोही स्त्रीहरू यस्तो हुन्छ नि, आफ्नो बुढोलाई मुठीमा राख्ने, होइन? कोही श्रीमतीहरू हुन्छ नि, आफ्नो बुढोलाई कब्जामा राख्ने, जे पनि आफू बिना पारित हुनु हुँदैन, होइन? जहाँ जानु छ भने, हग्नु मुत्नु जानु छ भने पनि मलाई भन्नुपर्ने हुन्छ, हरेक निर्णय मेरो हातबाट चल्नुपर्छ, अनि यो घरको मालिक म हो भन्ने हुन्छ नि। प्रिय, त्यस्तो घर आशिष हुँदैन। साँच्चै म भनेको, सायद कोही स्त्री यस्तो हुनुहुन्छ, I'm sorry, I'm sorry, किनभने मैले परमेश्वरको वचन प्रचार गर्नुपर्छ। हरेक छोरी मान्छे नि प्रिन्सेस हो घरको लागि। त्यो भएर यदि तपाईँ प्रिन्सेस हुनुहुन्छ भने act like a princess, act like a princess. कहिले पनि नि शिरले कहिले पनि शरीरलाई, सरी, कहिले पनि शरीरले शिरलाई चलाउँदैन, जहिले पनि शिरले शरीरलाई चलाउँछ। मलाई थाहा छ, छोरा मान्छे शिर हो अनि छोरी मान्छे घाँटी हो, अनि छोरा मान्छेलाई जता घुमाउनु मन लाग्यो घाँटीले घुमाउँछ, तर शिरलाई शिर हुनु दिनुहोस्। आमेन। अनि त्यो घर एकदमै आशिषित हुन्छ। आमेन। Praise the Lord, hallelujah. परमेश्वरले उनीहरूको नामलाई परिवर्तन गर्नुभयो। अनि अब विचार गर्नुहोस् त, 100 वर्ष पुगेको छ आब्राम। अनि यो प्रकाश सुन्दा सुन्दै एकजना पास्टर, एकजना विश्वासीले घरमा गएर भनेछ अरे, अब तिमीले मलाई अबदेखि प्रभु भन्नु। किन? आब्रामलाई पनि साराले प्रभु भनेको छ। अनि श्रीमतीको पालि भनेछ, त्यसो भने ठिकै छैन, म तपाईँलाई प्रभु भन्छु, 90 वर्षमा मलाई गर्भधारण बनाउनु न, म तपाईँलाई प्रभु भन्नेछु भनेर। बुझ्नुभयो कि बुझ्नु भएन? अनि अब विचार गर्नुहोस् त, परमेश्वरले उसको ल्याङ्ग्वेजलाई परिवर्तन गर्नुभयो। कसरी परिवर्तन गर्नुभयो थाहा छ? अब हिजोको दिन ऊ को थियो? आब्राम थियो। अहिले उहाँले अब्राहम बनाउनु भयो, जसको अर्थ अ फादर अफ मेनी, धेरै जातिको पिता। अब तपाईँ विचार गर्नुहोस् त, साराले कसरी आब्रामलाई बोलायो होला? जब खाना खाने बेलामा, साँझको बेलामा बाहिर काम गर्दै गर्दाखेरि "आब्राम" भन्यो होला, सुनेन होला। फेरि "आब्राम, ए आब्राम, खाना खानु आउनुहोस्।" अब त्यहाँको सुन्ने मान्छेले के भन्ने होला? छरछिमेकीले, "बिचरा सारा, आजसम्म नानी छैन, सपना देखिरहेको छ धेरै जातिको सन्तान अरे, कोखमा एउटा पनि छैन। कोखमा हुनु त हुन्थ्यो होला नि, अब उमेर ढल्किसक्यो होइन, पोस्ट मेडिकेन पनि गइसक्यो, बच्चा बस्ने उमेर पनि मेडिकल साइन्सले भनेअनुसार गइसक्यो। अब त उसको बिचरा दुःखी, सो पुवर वुमन, सो दुःखी बिचरा, कठैभरि लै लै, यसलाई त एकजनाले एडप्सन भए पनि हुन्थ्यो, यसलाई सम्झी के सोच्यो होला नि होइन, बिचरा सोच्यो होला। तर उसले थाहा छ, उसले कहिले पनि थकित भएन। उसलाई यति एउटा कुरा थाहा थियो कि परमेश्वरले मरेकोलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएको कुरालाई बोलाएर उहाँले अस्तित्वमा ल्याउनुहुन्छ। यो वचन उसलाई थाहा थियो। अनि उसँग आशा पटक्कै नहुँदा पनि परमेश्वरलाई आशा राखी उसले विश्वास गरेको छ। मोशाले हेर्नुहोस् त, परमेश्वरलाई शङ्का अन्त्यमा गर्यो। कस्तो शङ्का थाहा छ? मानिसहरूको बिचमा उसले अविश्वास गरेको छ, बोल्नुपर्नेमा उसले हिर्काएको छ। सुन्नुहोस् प्रिय, आज परमेश्वर चाहनुहुन्छ हामीले विश्वासद्वारा बोलेको चाहनुहुन्छ। आमेन, हालेलुया। अनि परमेश्वरले पनि हामीलाई अब्राहमको सन्तान बनाउनु भएको छ। हामी आत्मिक अब्राहमको सन्तान हौँ। हो, यहुदीहरू शारीरिक, उनीहरू बायोलोजिकली उनीहरू छोरा सन्तानहरू हुन्, अब्राहमबाट जन्मेको सन्तानहरू हुन्, तर हामी परमेश्वरले आत्मिक सन्तान बनाउनु भएको छ। आमेन। परमेश्वरले पनि विश्वास कसरी उहाँले प्रकट गर्नुभयो? उहाँले बोलेर प्रकट गर्नुभयो। जब अँध्यारो देख्नुभयो, परमेश्वरले भन्नु भएन, "वाउ, कस्तो अन्धकार" भन्नु भएन। तर परमेश्वरले के भन्नुभयो? "उज्यालो होइजा" भन्नुभयो। त्यसपछि उज्यालो भएको छ। परमेश्वरले जे देख्नुभयो नि, त्यो बोल्नु भएन, तर जे देख्न चाहनुहुन्थ्यो, उहाँले बोल्नु भएको छ। त्यस पछाडि उहाँले के भन्नुभयो? "उज्यालो होइजा", उज्यालो भएको छ। अनि तपाईँ जीवनमा केही कुरा देख्न चाहनुहुन्छ भने तपाईँ बोल्नुहोस्, त्यो कुरा तपाईँले पाउनुहुन्छ। तर शैतानले हामीलाई यति यति यो डेड ल्याङ्ग्वेज प्रोग्राम गरिदिएको छ कि तपाईँलाई थाहा छ, हामी भन्छौँ नि, "I am dying for this cake", म यो खाना बिना मरिहाल्छु हामी भन्छौँ होइन? If you die, यदि तपाईँ मर्दै हुनुहुन्छ भने how do you eat that? कसरी तपाईँ खानुहुन्छ? शैतानले हामीले यति त्यो प्रोग्राम गरिदिएको छ नराम्रो कुराहरू, ताकि त्यो नराम्रो कुरा कारणले गर्दा हाम्रो विश्वासमा हामीलाई बाधा दिँदैछ। तर तपाईँको जीवनमा केही कुरा तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँले बोल्नुहोस्। यहाँ प्रभु येशूले हामीलाई के कुरा सिकाउनु भएको छ? मर्कुस पुस्तक 11, my favourite verse. येशूले, मर्कुस 11को 22 र 23, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, "परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर तँ समुद्रमा खस भनी भन्यो भने त्यो त्यसको निम्ति हुनेछ। And Jesus answered and said to them, "Have faith in God. For assuredly I say to you, whoever says to this mountain, 'Be removed and be cast into the sea,' and does not doubt in his heart, but believes that those things he says will be done, he will have whatever he says." यहाँ हेर्नु, सेस भन्ने three times, but faith, विश्वास भन्ने एकचोटि मात्रै मेन्सन गरेको छ। कारण किन थाहा छ? किनभने विश्वास यदि तपाईँको जीवनमा अपरेट हुनु छ भने तपाईँको बोलीलाई तपाईँले धेरै सक्रिय बनाउनुपर्छ। त्यो सक्रिय कस्तो बोली भन्दा सकारात्मक बोली। त्यो बोली कसको? परमेश्वरको बोली तपाईँले बोलिराख्नुपर्छ। जति तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ, जति तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ नि, त्यति नै तपाईँले विश्वासमा वृद्धि पाउनुहुन्छ, विश्वास बढेको तपाईँले पाउनुहुन्छ, विश्वासमा सहायता तपाईँले पाउनुहुन्छ। यहाँनिर हेर्नुहोस् न, परमेश्वरमा विश्वास राख भन्ने नेपालीले भन्छ, तर तपाईँले यङ्स लिटरल ट्रान्सलेसन हेर्नुभयो भने have God kind of faith भन्छ। त्यो भनेको के हो? परमेश्वरको जस्तो विश्वास राख। अब so how God kind of faith operate, कसरी अपरेट हुन्छ भन्दाखेरि one time faith and saying how many time? Three times. त्यो भएर अब यहाँ फेथ भन्दा सेइङ सो इम्पोर्टेन्ट छ। त्यो भएर विश्वासलाई हामीले टेवा दिनुको लागि स्पिकिङ is so important. विश्वासलाई हामीले बलियो बनाउनुको लागि चाहिँ हामीले राम्रो कुरा बोल्नुपर्छ। अब तपाईँ बिरामीहरू हुन्छ, तपाईँले भन्नुहोस्, येशूको कोर्राको चोटले म निको भइसकेको छु। तपाईँले घोषणा गरिराख्नुहोस्। तपाईँसँग गर्भ छैन, तपाईँले प्लान गर्दै हुनुहुन्छ गर्भ बसोस् भनेर। बाइबलले भन्छ, म बाँझी स्त्रीलाई खुसी आमाको रूपमा म तृप्त गर्नेछु, अनि तिमीहरूको परिवारमा, तिमीहरूको सन्तानमा कोही पनि बाँझो हुने छैन। परमेश्वरको फलले, परमेश्वरको गर्भले मलाई भर्नुभएको छ, म आमा भइसकेको छु भनेर तपाईँले घोषणा गरिराख्नुहोस् त, घोषणा गरिराख्नुहोस् त। जब मेरो मिसक्यारेज भयो, डक्टरले के भन्यो, तेरो लामो छ, लामो छ, 1.5 वर्ष लाग्छ होला फेरि अर्को बच्चा जन्मिनको लागि, तर मलाई छिट्टो चाहेको। कारण किन? उमेर बढ्दै गइरहेको छ। मैले के गरेँ थाहा छ? मैले त्यही आइतबार सेवा सक्ने बित्तिकै म एक्लै गएँ, मल गएँ। मलाई थाहा थिएन नानीहरूको लुगा कहाँ पाउँछ भनेर। मलमा एउटा मात्रै थाहा थियो, जेनी एन्ड ज्याक भन्ने मैले सुनेको थिएँ त्यो बाटो हिँड्दाखेरि, किनभने मलमा त्यो जेनी एन्ड ज्याक चाहिँ ठ्याक्कै अल्डोको छेउमा छ। अनि अल्डोको छेउ मैले गएर त्यहाँनिर मैले नानीको कपडा मागेँ। त्यो बेला जाडो महिना थियो, अनि जाडोको नानीको लुगा मागेँ। अनि कस्तो लुगा भने, म पनि कन्फ्युज भएँ, के भन्नु कस्तो लुगा, कन्फ्युज भएँ। अनि मैले भने छोराको छोरीको भन्यो। अनि मैले यसो अकमके, अनि मैले भने छोराको भने, अनि कस्तो लुगा भने मलाई फेरि अकमके, किनभने जाडोको छ, 9 महिना पछाडि नानी जन्म्यो भने त गर्मी महिना लाग्छ। अनि मैले ऊ जाडोको महिना मात्रै थियो, अनि गर्मीको लुगा अत परेको थियो। अनि मैले समर भने, समरको मलाई दिएँ भने, समरको दिएँ। कति महिनाको भन्दा म कन्फ्युज भएँ फेरि। अनि त्यो मान्छे कन्फ्युज, जब म चेकआउट गरेर गएँ नि, चेकआउट गर्दा त्यो मान्छे कन्फ्युज भयो। अनि त्यस पछाडि मैले कपडा ल्याएँ, अनि कपडा ल्याएर मेरो बेडको अगाडि मैले झुन्डाएर राखेँ। अनि मैले सधैँ घोषणा गरेँ, येशूको नाउँमा गर्भ बसिसकेको छ, येशूको नाउँमा छोराको ल्याएँ, अब छोराको घोषणा गर्छु, छोरा बसिसकेको छ, येशूको नाउँमा छोरा बसिसकेको छ। प्रभु तपाईँले हामीलाई गर्भ दिइसक्नु भएको छ, येशूको नाउँमा मैले पाइसकेको छु। कतिजना विश्वासी आयो, हामीसँग नानी छैन, नानीको लुगा झुन्डाउँदाखेरि कतिजना हाँसेर गयो। ठिक छ, हाँसुन्, विश्वासमा हाँसुन्, तर हामीले श्रेष्ठ घोषणा गरेर आएको छौँ। एज अ रिजल्ट थाहा छ, परमेश्वरले हामीलाई जिफान दिनुभयो। बाइबलले भन्छ, जे कुरा, कुनै कुरा विश्वास बिना गर्यौ भने त्यो पाप भन्छ। त्यही भएर झन् गर्भको लागि त हामीले ठुलो विश्वास गर्नुपर्छ। आमेन। हुन्टाङ भन्ने हुन्टाङ, नहुन्टाङ भन्ने नहुन्टाङ भन्ने कुरा होइन। आमेन। भयो भने भयो, भएन भने भएन, नानी बस्छ भने बस्छ, होइन। विश्वासलाई हामीले गर्नुपर्छ। जति पनि विश्वासमा जन्मियो नि, तिनीहरू सुन्दर थिए। बाइबलले भन्छ, form and appearance so beautiful उनीहरू थियो। त्यही भएर अहिले हेर्नुहोस् त, मेरो छोरा कस्तो ह्यान्डसम छ, मेरो छोरी कस्तो ब्युटिफुल छ। त्यो चाहिँ म एक्लैले भन्छु, अरू कसले भन्दैन। Amen, hallelujah, praise the Lord. अनि अझै 4जनाको लागि विश्वास गरेको छु, प्रार्थना गरिदिनुहोस्। आमेन, हालेलुया। संसारमा केही नसके तापनि नि परमेश्वरको राज्यमा यति धेरै हामी सन्तानहरू छोडेर जाउँ, ताकि यिनीहरूले नै परमेश्वरको ठुलो सेवा गरून्। आमेन, हालेलुया। यदि तपाईँमा अनुग्रह छ भने परमेश्वरले तपाईँको जीवनमा पुरा गरून्। कसैलाई 2जना स्याहार्ने ठिकै हुन्छ, कसैलाई 3जना स्याहार्ने ठिकै हुन्छ, कसैलाई 6जना पनि ठिकै स्याहारिरहेको हुन्छ। यदि अनुग्रह छ भने गो अहेड, तपाईँलाई म उत्साह दिन चाहन्छु। आमेन। यहाँनिर परमेश्वरको जस्तो विश्वास हामीले कसरी राख्ने? यो घटना कतिखेर तपाईँलाई थाहा छ, कतिखेर भएको? जब प्रभु येशू र चेलाहरू गइराख्नु भएको थियो, जानुहुँदाखेरि अन्जिरको बोटमा उहाँले फल देख्नु भएन, पत्ता मात्रै देख्नुभयो। अनि उहाँले भन्नुभयो, अब तँबाट कसै मानिसहरूले फल खाने छैन। तर उहाँले भन्नु भएन, अन्जिरको बोट अब तिमीहरूबाट कसैले फल खाने छैन भन्नु भएन। यदि भनेको भए सायद अन्जिरको बोटमा आज फल फल्थेन होला। यदि प्रभु येशूले सबै उठ भनेको भए चिहानबाट आज लाजरससँग सँगसँगै उठ्थ्यो होला। तर उहाँले लाजरस उठ, बाहिर निस्क भन्नुभयो, होइन? सबैलाई निस्क भन्नु भएन। उहाँले भन्नुभयो खाने छैनस्। अनि त्यस पछाडि भोलिपल्ट त्यही बाटो चेलाहरू आउँदै थियो। पत्रुसले भन्यो, प्रभु तपाईँले सराप दिनुभएको बोट थियो नि, त्यो त जरैबाट सुकेछ। हेर्नुहोस् है, जरैबाट सुकेछ। अनि प्रभुले विश्वासको बारेमा सिकाउनु भयो। अब यहाँ प्रभुले सराप दिनुभएको थिएन त्यो बोटलाई, तर त्यो बोटलाई नराम्रो शब्द बोल्नुभएको थियो। तपाईँ भन्नुहुन्छ होला, मैले थुइया भनेर थुकिनँ, तर अरूको त कुरा काट्दैछु नि, त्यो पनि सराप हो प्रिय। अरूलाई स्ल्यान्डर हान्दै हुनुहुन्छ, त्यो पनि सराप हो। कमेन्टमा गएर फेसबुक अथवा सोसियल मिडियामा नराम्रो कमेन्ट लेख्दै हुनुहुन्छ, त्यो पनि सराप हो। यहाँ प्रभु येशूले के भन्नुभयो थाहा छ? अब तँबाट कसैले फल खाने छैनस्। अनि त्यस पछाडि के भयो थाहा छ? जरैबाट सुकेको छ। अब यहाँ म तपाईँलाई अब म यहाँ तपाईँलाई केही कुरा सिकाउँछु, हेर्नुहोस् है। प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूले हृदयमा शङ्का गर्दैनौ तर भनेको कुरा विश्वास गर्छौ भने यस पहाडलाई समुद्रमा उखेलेर फालिजा भन्यौ भने त्यो तिमीहरूको निम्ति हुनेछ। आज यो पहाड भने के हो थाहा छ? यो पहाड तपाईँको हुनसक्छ समस्या, यो पहाड सायद तपाईँको हुनसक्छ रोग र बिराम, यो पहाड हुनसक्छ सायद तपाईँको बिग्रेको छोराछोरीहरू, यो पहाड हुनसक्छ तपाईँमा दरिद्र, पहाड हुनसक्छ तपाईँमा ऋणहरू, जेसुकै आशिषको अगाडि एउटा ठुलो खाँबो बनी पहाड उभिएको छ भने नि प्रिय, बाइबलले भन्छ यो पहाडलाई उखलेर समुद्रमा फालिजा भन्यो भने त्यो तिमीहरूको निम्ति हुनेछ। आज हेर्नुहोस्, कतिजना विश्वासीहरू नि कहिलेकाहीँ हामीले नि प्रार्थनामा प्रभुसँग बोल्नुपर्छ, तर कहिलेकाहीँ हामी पहाडसँग बोल्नुपर्छ। आज पहाडसँग बोल्नुपर्ने बेलामा विश्वासीहरू प्रभुसँग बोलिरहेको छ, प्रभु मेरो छोराछोरी किन, प्रभु मलाई यस्तो ऋण किन? तपाईँको पहाड हो, त्यो पहाडसँग येशूको नाममा मेरो छोराछोरी जैतुनको मुना जस्तो हुनेछन्, मेरो टेबलको वरिपरि खानेछ भनेर तपाईँले प्रार्थना गर्नुहोस्। मेरो श्रीमान किन बिग्रियो, मेरो श्रीमती किन? होइन, प्रभुसँग होइन। अब हामीले कोसँग बोल्ने? पहाडसँग। Talk to your mountain. What's your mountain? Might be your financial debt हुनसक्छ, माइट बी यो तपाईँ केही रोग बिरामबाट हुनसक्छ। त्यो पहाडसँग तपाईँ बोल्नुहोस्। जब तपाईँले भन्नुहुन्छ नि खस समुद्रमा, त्यो फेरि पनि कहिले फर्केर आउँदैन। आमेन। फेरि फर्केर आउँदैन। तपाईँले फेरि आफ्नो शत्रुलाई कहिले पनि देख्नुहुन्न। हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, यो वचन सबैलाई थाहा छ होइन? हितोपदेश पुस्तक 18:21, जीवन र मृत्युको फल कहाँ हुन्छ? जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानेछ। यहाँ बाइबलले भन्दैन जीवन र मृत्युको फल चाहिँ परमेश्वरसँग छ भन्दैन। त्यही भएर कति समय बाँच्न चाहनुहुन्छ नि, त्यो तपाईँको मुखमा छ प्रिय। म मर्न लागेँ, म मर्छु होला भन्दै हुनुहुन्छ, you die so soon. तर बाइबलको वचन तपाईँले यदि मुखले घोषणा गर्दै हुनुहुन्छ भने साँच्चै त्यो फल तपाईँले खानुपर्छ। यदि तपाईँ जीवनको फल खान चाहनुहुन्छ भने मृत्युको फल बोलेर हुँदैन प्रिय। आमेन। त्यो भएर दाउदले के भन्छ? परमप्रभु मेरो ओठमा, मेरो जिब्रोमा तपाईँले एउटा पाले राखिदिनुहोस्, एउटा रखोली राखिदिनुहोस्। कारण किन दाउदले भन्दैछ थाहा छ? किनभने उसले नराम्रो नबोलौँ भनेर। के गर्छ रखोलीले, केयरटेकरले के गर्छ थाहा छ? नराम्रो कुरालाई आउनु दिँदैन, राम्रो कुरालाई मात्रै आउन दिन्छ। तपाईँको घरबाट राम्रो मान्छेलाई मात्रै आउन दिन चाहनुहुन्छ हो किन भन्नुहोस् त? नराम्रो दिनुहुन्न। त्यो भएर तपाईँको ओठ पनि एउटा रखोली राख्नुहोस्, ताकि नराम्रो वचन, कुवाक्य तपाईँको मुखबाट धेरै टाढो रहोस्, तर अरूलाई सुधार्ने, समय सुहाउँदो, अनुग्रहले भरिएको वचन तपाईँले मिठो बोलिराख्नुहोस्। आमेन। जब त्यो कुरा तपाईँले एक्सर्साइज गरिराख्नुहुन्छ नि प्रिय, तपाईँको विश्वास त्यसरी नै अपरेट भइबस्छ। त्यसै कारणले गर्दा आजदेखि मिठो वचन बोल्ने गरौँ, आजदेखि परमेश्वरको वचन घोषणा गर्ने गरौँ। यदि परिस्थिति र अवस्था फरक देखे तापनि तर परमेश्वरको वचन तपाईँले बोलिराख्नुहोस्। Every time, every time, every time परमेश्वरको वचनलाई घोषणा गरिराख्नुहोस्। तपाईँको विश्वास परमेश्वरले आफै नै वृद्धि गर्नुहुन्छ। यो सामान्य छ। आमेन। आजको वचनले यदि आशिष दिनुभयो भने आउनुहोस्, प्रभु येशूलाई ठुलो तालीले हामी धन्यवाद दिन्छौँ। Thank you, Jesus. Hallelujah.